तपाईँ त्यो अस्ति संसद बैठकमा किन त्यसरी जङ्गिनु भएको, किन रिसाउनु भएको? अरू सांसदले नै गएर सम्हाल्न पर्ने गरेर
तपाईँले भन्नु खोजेको चाहिँ त्यो अस्तिको संसदको हो हल्लाको कुरा होला।
विपक्षीले प्रधानमन्त्री खोज्दा
प्रधानमन्त्री खोजेको बेलामा सामान्यतया संसदको आफ्नो एउटा गरिमा हुन्छ हैन, संसदको आफ्नो एउटा नियम हुन्छ, संसदको आफ्नो एउटा तौर तरिका हुन्छ। संसदभित्र बोल्न पाइन्छ तर जताभावी बोल्न पाइँदैन, भन्न पाइन्छ तर जताभावी भन्न पाइँदैन। सामान्यतया त्यो दिन चाहिँ विपक्षीका साथीहरूले प्रधानमन्त्रीलाई नै, सभामुखलाई नै मुख छाडेर ततरममा भन्दा पनि अझै तल्लो स्तरमा गिरेर भन्नै नसकिने खालका गाली बोलीहरू, वचनहरू बत्न थालेपछि हामीले भनेको यति मात्रै थियो कि सभामुखले सभा सञ्चालन गर्दै हुनुहुन्थ्यो। सभामुखले विपक्षीलाई के भनिरहनु भएको छ भने मलाई त बोल्न दिनुहोस्। सामान्यतया चाहिँ संसदमा सभामुखले सबै कुराहरू रुलिङ गर्ने हो, भन्ने हो, तौर तरिका मिलाउने हो, भएका विवादहरूलाई समाधान गर्ने हो, त्यो बिचमा उहाँ बस्नुहुन्छ। सभामुखलाई नै बोल्न नदिने, सभामुखलाई नै गाली गर्ने, प्रधानमन्त्रीलाई नै गाली गर्ने र अब होइन सामान्यतया होइन त्यो अब त्यो सामान्यतया अब त्यो माइकमा थिएन, यत्तिकै हाउभाउले पनि तपाईँ त्यो पत्ता लगाउन सक्नुहुन्छ होइन।
कसले गर्यो त्यस्तो गाली? सुनेन त बाहिर त आफूलाई जस्टिफाई गर्न भन्नुभएको त होइन नि।
होइन, यो सामान्यतया सुनिन्छ पनि। अहिले केही समय अगाडि मात्रै पनि तपाईँ अन्य केही युट्युबका साथीहरूले हालेको भिडियोमा पनि हेर्नुहोस्, बिस्तारै सुन्नुहोस् त, फलानुले उतापट्टि पछाडिबाट यस्तो आवाज आउँछ भनेको जस्तो भिडियोहरूमा तपाईँले सुन्न सक्नुहुन्छ त्यहाँ होइन। सामान्यतया मुखै छाडेर गाली गरेको कुराहरूलाई। त्यसैले हामीले भनेको मात्र के थियो भने संसदीय गरिमालाई अझै मजबुत बनाउनलाई, अझै बलियो बनाउनलाई चाहिँ यस्तो खालको उच्छृङ्खल व्यवहारहरू गरिनु हुँदैन। हामी पनि त्यो सदनको एउटा सदस्य हो, त्यो हाम्रो पनि जिम्मेवारी हो
तर बाहिर देख्दाखेरि खगेन्द्र सुनारको व्यवहार उच्छृङ्खल देखियो।
होइन। त्यो त देखिने कुरा, त्यो भनिदिने कुरा, मान्छेलाई त्यो खालको क्यारेक्टरमा देखाइदिने कुरा एउटा कुरा हो। सामान्यतया त्यसरी भन्नै पाइँदैन। सभामुखले पख्नुहोस्, एकैछिन रोक्नुहोस् त, म बोल्छु, म भन्छु, म मिलाउँछु, म प्रधानमन्त्रीसँग सम्पर्क गर्दैछु, वा आज नभए भोलि, त्यही दिनै संसद अन्तिम दिन थियो र त्योभन्दा भोलिपल्ट बस्न नसकिने गरी आजै चाहियो, हिँडेर चाहियो, अहिले चाहियो, फोन गरेर बोलाउनुहोस्। एउटा अदालतको कठघरामा, एउटा पुलिस चौकीमा चोरलाई झैँ अहिले लिएर आउनुहोस्, यसरी नै ल्याउनुहोस्, म यहीँ उता त बस्नु भएको छ भन्ने ढङ्गबाट जुन खालले प्रस्तुत हुनुभयो त्यतिसम्म नै हामीले सुनेर बस्यौँ। त्यो दिनको कार्यसूचीमा प्रधानमन्त्रीले जवाफ दिने भन्ने थियो।
अनि यस,
पछि प्रधानमन्त्रीले आफू उपस्थित हुन नसकेको खण्डमा, त्यो पनि फेरि त्यही संसदीय नियमावली अन्तर्गतै प्रधानमन्त्री आफू उपस्थित हुन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको मन्त्रीले गएर, प्रधानमन्त्रीको प्रतिनिधिले गएर जवाफ दिन सक्ने त्यो सिम्पल प्रक्रिया हो। त्यो के पनि त्यो सामान्यतया चाहिँ आउनुपर्ने बेलामा त्यो प्रधानमन्त्री नआएको विषयमा उनीहरूले उठाएको प्रश्नमा हाम्रो प्रतिकार कहीँ पनि छैन।
तर कस्तो अवस्थामा भन्ने त तपाईँलाई थाहा छ। ए,
त्यो त ठिक छ त, उहाँहरूले भन्नुभयो प्रधानमन्त्री आउनुपर्छ भन्ने कुरालाई त्यो त त्यसमा दुई मात्रै छैन।
किनकि त संसद त विपक्षी दलको, विपक्षीको संसद, उनीहरूले आवाज उठाउन पाउँछन्, विरोध गर्न पाउँछन्, उनीहरूको धर्म र कर्म त्यही हो।
संसदमा हो डेफिनेटली त्यसमा दुई मात्रै छैन। प्रधानमन्त्री किन बोलाएको भनेको होइन, त्यहाँ सभामुखले त्यो विरोध किन गरेको भनेको होइन, तर गाली त गर्नु भएन नि, मुखै छाड्न त भएन नि। त्यो रेकर्डमा अहिले पनि सुनिन्छ। त्यसरी अपाच्य शब्द बोलेको, आमा दिदीबहिनीले सुन्न नसक्ने शब्द सांसदहरूले बोलेको, कराएको, धम्काएको, थर्काएको, त्यसो त गर्नु भएन नि। त्यति मात्र।